कागती बेच्ने दाई, कागती दाई।
कागती दाइ
हजुर, यही का। हजुर हजुर
ओसोमा आउनुहुन्छ, श्रम पार्क भनौँ न।
हजुर सर हजुर।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ पर्यो सूर्य थापा, घर पर्यो इटरी, वार्ड नम्बर 4।
इटरी व्यापारको लागि इटरीदेखि आउनुहुन्छ कि के छ?
हजुर,
बसै धरानमै छ?
बसाइ धरानमा चाहिँ व्यापार गर्छु, धरानबाट दुई पैसा यसो कमाएर लिएर जान्छु। त्यसैले आफ्नो घरको जीविका चुलो बाल्ने हो, मैले व्यवहार चलाउने हो कागती बेचेर।
त्यही पनि कागती बेचेर दिनैभरि?
हजुर, दिनैभरि सर। हजुर, यस्तो छ जिन्दगानी, जागिर भने पनि होइन। अब ज्योति खाउँ जग्गा जमिन छैन, लोकसेवा भेडो शिक्षा छैन, के गर्ने अब, शरीर मात्रै भन्द्राङ्ग है। अनि अब यही कागती बेच्छु। कागती भनेको गर्मीको एक नम्बर दबाई, गर्मी भगाउने, पेट घटाउने, बोसो कटाउने, ओजन घटाउने।
दबाई।
हेर्नुहोस् है, दमा जस्तो भुँडी सारङ्गी, पेट घट्नु बोसो कट्नु भनेको कोलेस्ट्रोल हट्नु, नसा पड्केर मर्ने रोगबाट पनि कागतीले बचाउनु हो।
सारङ्गी।
कागती यस्तो जिनिस हो। त्यो भएर कागती अनि बिहान बिहान खाली पेटमा हजुर हामी जो सबै दाजुभाइ दिदीबहिनी चेलीबेटी जसले खाए पनि यसले कतै असरै गर्दैन, फाइदै फाइदा।
फाइदै फाइदा, यसको साइड इफेक्ट भनेको केही छैन।
हजुर, छँदै छैन, केही पनि छैन, सबै फाइदै फाइदा मात्रै छ। अझै यो कागतीको बोक्रो नफाल्नुहोस् भन्छु म त। झ्याम्म घाममा सुकाउने खङ्ग्रङ्ग हुन्छ, मिक्सर मिसिनमा ड्याम हालेर चलाइदिने, चन्दन बन्छ। त्यो चन्दन घिउ कुमारीको लाब्रो त्यो ल्याएर हुन्छ, त्यसो मिक्स गरेर अनुहारमा ल्याप ल्यापी दल्ने, बिहान धुने, एक हप्तासम्म त्यति गर्ने भनेदेखि श्रीमान थाकेर आएको घरमा खाना खानै खाँदैन हौ उसले। श्रीमतीको अनुहार हेरेर अगाउने त्यति चम्किलो पार्छ कागतीको यो खोस्टोले। हेर्नुहोस्, दबाई नै दबाई। त्यो भएर कागती रसमा पनि तागत, दम, शरीरलाई फाइदा। यो अहिले मैले पेप्सी खाएँ होइन, यो जिब्रोको टुप्पो मात्रै चिसो।
चिसो हो,
जब 7 पत्रेमा पुग्ने बित्तिकै 440 करेन्टको भोल्टले हान्यो भन्दा बढी तातो हिट हुन्छ क्या सर। कागतीले त्यो गर्दैन।
गर्दैन।
हजुर, हामी कोठामा बस्छौँ, घरमा बस्छौँ, पङ्खा चलाउँछौँ, पङ्खाले खालि हाम्रो शरीरको छाला मात्रै चिसो पार्ने हो। रुखको टुप्पोमा पानी हालेर हुन्छ हुँदैन नि सर, ज्वरोमा हाल्नु पर्यो। पानी खोजेको छ ज्वरोले, हराभरा पार्नु त ज्वरोमा हाल्नु पर्यो नि त। यहाँ ज्वरो जलन भएको छ, कागती पानी खोजेको छ। अब हामी चाहिँ पङ्खाको हावा तापेर बाहिर छालालाई टुप्पोमा पानी हाले जस्तो कि। अब शरीरलाई पुरै शीतल बनाउनको लागि त चिसो यस्तो कागती पानी खानु पर्यो होइन र हजुर? त्यसो हुँदाखेरि हजुर अहिले मान्छेको हेर्नुहोस्, यो विषादी सागसब्जी हिजो अस्ति धरानको केस, बन्दाकोपी कति फाले विषादी।
फाले हो,
अब त्यो विषादीले हामीलाई गर्ने काम के त भन्ने, दमा जस्तो भुँडी भुँडी फुलिन्छ के। भुँडी फुलेपछि त हजुरको चाहिँ के हुन्छ नि, घोप्टो पर जुत्ताको तुना कस्छु भन्दा पनि भुँडी ठोकेर हुँदैन, नाक र मुखबाट सास नअटेर तालु फुटेर पो निक्ले लागि भने जस्तो हुन्छ हौ सर, त्यो भुँडी ठोकेर नि। यो कागतीले सर्लकै घटा त हो, सारङ्गी बनायो कागती। त्यो भएर कागती पानी खानुहोस्, चिल्लो चाप्लो खाएर शरीरले थामेन, सात पत्रेले काम गरेन, जाँतो है सात पत्रे भनेको, त्यसले काम गरेन भनेदेखि कागती पानी खानुहोस्, 5-10 मिनटमा भुँडी सर्ल्याक सुलुक सारङ्गी बन्छ। फेरि खाना बस्नु त्यति नै रुचाउँछ, घटाउने बसिहाल्ने खाना, खाना छोड्ने नै होइन।
होइन।
त्यो भएर कागती पानी खानुपर्छ भन्दै दुई शब्द मैले यतै बिट मारेँ हजुर।
जे होस्, कागतीको बारेमा लगभग 3 मिनट उहाँले भनिसक्नु भएको छ।
हजुर,
फाइदा बेफाइदा, बेफाइदा त छँदै छैन, फाइदै फाइदा।
छँदै छैन सर।
अब यसरी नै फरर बोलेर तपाईँको परिचय दिनु पर्यो क्या।
हजुर हजुर, मेरो आदरणीय चेलीबेटी दाजुभाइ जति पनि यो अब हेरेर बस्नु भएको छ उहाँहरूलाई एकदमै भुइँसरी नमस्कार। सेवा सेवा र फेपुला झोरले आदङ बे।
सेवा आदाङ बे।
अब कोही मुस्लिम दाजुभाइ हुनुहुन्छ भनेदेखि अल्हम्दुलिल्लाह, खुदा अल्लाह, बिस्मिल्लाह, अस्सलाम वालेकुम है हजुर। यति भन्दै मेरो परिचय त अब मैले अब अघि पनि मैले परिचय दिए हो। मेरो नाम मेरो चाहिँ कागती दाई भनेर बढी मात्रामा चिन्छन्, तर मेरो खास नाम चाहिँ सूर्य थापा।
खास न सूर्य थापा
हजुर, घर पऱ्यो इटरी।
इटरी।
इटरीदेखि मैले आफ्नो घर परिवार धेरै विदेश बसेँ। विदेश बसेर हजुरको बिहे गर्न भुलेँ, बिहे गरेँ, ढिलो गरेँ। अब बच्चा बच्ची सानै भए, अब छोराछोरीको कमाइ खाने बेलामा गरेर हिँड्नु परेको छ हेर्नुहोस् है सर है। अनि यो मेरो यसको मेरुदण्ड, म यो हिँड्नुको मेन मेरुदण्ड भनेको यो कागती हो। कागती बेच्ने, दुई पैसा यसबाट आम्दानी लिने है, खानेलाई पनि फाइदा, बेच्नेलाई पनि दुई पैसा यसो आयो, घरको चुलो बलो। यति नै हो सर मेरो परिचय दिनु पर्दाखेरि है।
अब यो कागती त बेच्छु भन्नुभयो, यसरी यो झोलामा बोकेर हिँड्नुहुन्छ।
हजुर,
झोलामा बोकेर हिँड्दा कतिको फाइदा हुन्छ क्या तपाईँलाई? घर परिवार चलाउन सकिन्छ त यो?
हाजिरा उठ्छ हौ सर, हाजिरा उठ्छ। अब आफ्नो गच्छे अनुसारको सामान किन्नु पर्यो त्यही खालको होइन। अब आफ्नो 500 रुपियाँको कमाइ छ भनेदेखि चाहिँ अब अलिकति महँगो खालको सामान किन्नु भएन, पुग्दैन, मिल्दैन। जति कमाइ हुन्छ त्यो कमाइ अनुसारको चाहिँ त्यही खालको सामान किन्ने, लगेर पकाउने उसिन्ने खाने भात। अब मोटो चामल आउँछ सर, घाँटीबाट छिर्दैन, चिप्ले भिन्डी मिसाइदिन्छु म।
हो।
अलिकति बल गरेर चिप्लेर एकैचोटि जाँतोमा पुग्छ सर, जाँतोमा पुगेपछि पेल्न कर लाग्यो लाग्यो हेर्नुहोस् होइन। अनि त्यो भएर हेर्नुहोस् चिप्ले भिन्डी पनि दबाई हो। चिप्ले भिन्डी भुटेर खायो भने हाम्रो यो खसी राँगा सुँगुर केही काट्दाखेरि यो आँख्ला आँख्लामा एउटा ल्याएर निक्लिन्छ। त्यो छैन भने हड्डीको क्यान्सर बन्छ सर हाम्रो शरीरमा। त्यसको मात्रा कमी भयो भने हड्डीको क्यान्सर सुरु भयो।
ओहो।
त्यसलाई उयो गर्ने पुरा गर्ने भनेको चाहिँ चिप्ले भिन्डी पनि एक नम्बर दबाई हो सर। अब खाना रुचेन, मिठो लागेन, अब चिप्ले भिन्डीले चिप्ल्यायो, जाँतोमा पुग्यो, पेलो होइन। त्यसो हुँदाखेरि अब मैले के भन्नु सर, यहीँ दुई शब्द टुङ्गाउ कि कसो गरौँ अब हजुर?
अझै बाँकी छौँ नि हामी।
हजुर हजुर
ठ्याक्कै अस्ति एकचोटि उहाँको गीत सुनेको थिएँ, साह्रै मिठो गाउनु भएको थियो क्या,
हजुर गाउनु पर्ने सर।
गाउनु पर्ने हो नि।
निष्ठुरीलाई निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए, माया साँच्चै मोह रहेछ आफैलाई रोगी बनाए, निष्ठुरीलाई माया गरी आफैलाई जोगी बनाए।
ठ्याक्कै तपाईँको आवाज त भोइस त कुमार सानु को जस्तो रहेछ कि।
हजुर जस्तो छ सर। अब कस्तो लाग्यो अलिकति मलाई नि गर्मीले हानेर पनि मेरो स्वर खुलेको छैन है, त्यो भएर एकदमै उ छु क्या अहिले म एकदमै
अब एउटा हिन्दी सुनौँ न, हिन्दी झन् राम्रो गाउनुहुन्छ उहाँले।
हिन्दी है। एउटा हिन्दी गाना मैले गाउन लागेँ हजुर हो। अब नजर के सामने जिगर के पास, नजर के सामने जिगर के पास कोई रहता है, ओ हो तुम नजर के सामने जिगर के पास।
साह्रै मिठो गाना गाउनुहुन्छ उहाँ।
हजुर
विशेष गरी तपाईँ यो श्रम पार्कमा अथवा यो अहिले चाहिँ welcome trust भन्ने रहेछ होइन, यो जति पनि welcome ट्रस्टमा तपाईँ चाहिँ कागती बोकेर कति कति दिनमा आउनुहुन्छ यसरी?
हजुर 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 सर हजुर। यो कागती प्राय लिएर म धरानमा दैनिकी नै आउँछु, एकदमै दैनिकी आउँछु।
धरान चाहिँ दैनिकी नै?
धरानमा आउँदाखेरि मलाई खुसीको कुरो के लाग्छ भने एक त यहाँको हावापानी चिसो रसिलो, डाँडा काँडा है, बिचमा उपत्यका जस्तो रमाइलो, जति हेरे पनि जति घुमे पनि कहिले त्यो नअगाएको जस्तो क्या, घुमिरहँ जस्तो ठाउँ पनि एउटा कुरो।
हो, रमाइलो।
अर्को कुरो यहाँ आउँदाखेरि मेरो कुनै पनि प्राय बाँकी जाँदैन, जति बिके भने क्यास टु क्यास घर जान्छ। ठुलो मेन कुरो एउटा त्यो कारणले गर्दाखेरि म धरान एकदमै दैनिकीमा आउँछु।
दैनिकी आउनुहुन्छ।
हजुर हजुर हजुर
यो ठाउँ चाहिँ कस्तो लाग्छ? आजभोलि त पुरै चहल पहल छ यहाँ, परेदेखि आज त होइन मान्छे पुरै, ठ्याक्कै शनिबार आउनु भएछ, कस्तो लाग्छ यो ठाउँ?
हजुर। अब यो ठाउँको त अब वर्णनै नगरौँ, स्वर्ग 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 भन्छन्, स्वर्ग कस्तो छ देखेर आउने पनि कोही पनि छैन होइन। अब यस्तो ल हेर्नुहोस् त, यस्तो हराभरा, यहाँदेखि स्वर्ग भन्ने ठाउँ कहाँ छ, के छ? स्वर्ग नै यही हो होइन र हजुर? ल हेर्नुहोस् अहिले तल तर इटरीतिर जानु, तातो हावा त्यस्तै, गर्मी त्यस्तै, पङ्खा चला त्यस्तै, तातो हावा फ्याँक्छ, मच्छरले खाएर त्यो ऊ जङ्गलमा छिपेको त्यो जिरे खोर्सानी जस्तो रातो भएर उड्नै नसक्ने भएर मच्छर उडिरहेको हुन्छ खुन खाएर। यहाँ मच्छर पनि लागेन, हरियो रुख बिरुवाको चिसो अक्सिजन खाँदाखेरि आयु पनि लम्बिन्छ हो हजुर, रोग पनि निको पार्छ त्यसले त है। यस्तो चिसो हावापानी छ। अनि यहाँबाट त मैले त यहाँ हाम्रो यो श्रम के भन्छ यसलाई, पार्क है, श्रम पार्क।
श्रम पार्क भन्छ।
यो श्रम पार्कको त वर्णन गरेर खै के सकिँदैन, त्यति सुन्दर ठाउँ छ।
सकिँदैन।
र हुने जति हुनुपर्ने छ नि, हुनुपर्ने मात्रामा भएको छ, यहाँबाट हुने ठाउँ पनि छैन हो हजुर। त्यति सुन्दर ठाउँ छ, त्यति सुन्दर लाग्छ। त्यही भएर यहाँ मान्छे दाजुभाइ दिदीबहिनी आमा बुवा चेलीबेटीमा है भान्जा भान्जीहरू सबै घुम्न आउनुको कारण के त भन्दाखेरि यो रमाइलो ठाउँ छ होइन।
रमाइलो ठाउँ छ।
भारी बोकेर पसिनाको धारो बगेको छ, कहाँ पुग्ने कहाँ बस्ने कहाँ सुत्ने कतिखेर खाने, टुङ्गो बिटुङ्गो नभएको मान्छे पनि यहाँ आएर ट्याप्प बस्दा त्यो भारी बिसाएर आनन्दले जस्तो खालको ठाउँ क्या सर। वर्णन मैले अब यति नै गर्न सकेँ होइन हजुर।
यति नै गर्नुभयो होइन?
अनि यसको मेन आशीर्वाद चाहिँ हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ हे सेवा सेवा र फेपुला झोरले आदङको सेवा हे हजुर भनेर मैले उहाँलाई चाहिँ बिन्ती बिसाएँ।
बिन्ती बिसाए।
उहाँले गर्दाखेरि यहाँ होटल खोल्यो, रोजगार पाए, घुम्न आउने मान्छेलाई पनि आनन्द तरिकाले बसेर चिसो हावापानी हो माथि डाँडाको हरियो रुखपात हेर्दै खान पाइयो होइन।
ओहो, रोजगार पाए।
ए महिनाभरि हप्ताभरिमा कोही सरकारी जागिर छ भनेदेखि चाहिँ हप्तामा शनिबार छुट्टी हुन्छ, छुट्टीको दिन रमाइलो गरेर एउटा फ्रेस पनि भयो नि त दिमाग हो कि। त्यो कसले बनायो त भन्दाखेरि यसको मेन आशीर्वाद चाहिँ हर्क साम्पाङज्यूलाई मैले दिएँ कि कसो गरौँ,
जस्तै तपाईँले पनि रोजगारी पाउनुभयो होइन, यहाँ कागती बोकेर आउनुहुन्छ।
रोजगार पाएँ। हेर्नुहोस् त, आएँ कागती बेच्छु, दुई पैसा लिएर जान्छु होइन, घरमा लिएर गयो सब्जी ए यसको मुन्टा सुन्टा बुढाबुढी अनुहार हेरेर गरो, कसले कति खाने बाजी ठोकी ठोकी खायो होइन र। अनि यो जिन्दगीलाई धुलो बनाउने कि फुल बनाउने भनेको आफ्नो हातको कुरो होइन। जति छ जे छ त्यसमा खुसी हुनु पर्यो, नभएको खोजेर पाइँदैन होइन।
पाइँदैन।
अब हुँदैन भएको कहाँ खोज्नु, जे छ जति छ त्यसमा खुसी हुने होइन र। त्यति भयो भनेदेखि घरका श्रीमती पनि नराम्रा खालका चुडेल्नी जस्तो खालका छन् भने पनि नि खाएपछि जिउ लागेर श्रीदेवी जस्ता हुन्छ हो। घरमा टन्न मन्न छ तर त्यो खानु जानेको छैन, तरिका हिँड्नु जानेको छैन, जहिले तहिलेको कचकच भयो भने त्यो श्रीदेवी पनि चुडेली जस्तो हुन्छ। त्यो भएर माया गरौँ घरका श्रीमतीलाई चाहिँ होइन, घर परिवारलाई। त्यो तरिकाले चल्यो भने यो जिन्दगी जहिले तहिले फुलै फुल, राजपाईले राईले गाएको जस्तो जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो, जस्तो सोच्यो उस्तै हो, जो बनानी लै लै ढल्की जाने जोबनको भर हुन्न, लै हालो माया बेलैमा लै लै ढल्की जाने जोबनको भर हुन्न। आइया होइन हजुर।
जस्तै तपाईँ यो कागती बेच्नुहुन्छ, कति बेच्नुहुन्छ क्या दिनभरिमा? यो एक झोला हुन्छ कि अझै धेरै?
मैले सरले भनिसिनु भयो कागती मैले अब यतिखेर सिजन अफ हो, बाह्रमासे कागती भनेको बेला कागती भेट्दैन, बहुत दुःख कष्ट गरेर कागती लिएर आउँछु होइन। दुई बोरा अहिले चाहिँ मैले 3 बोरा 2 बोरा बेच्छु हौ सर कागती।
दिनको?
हजुर, 2 बोरा 3 बोरा बेच्दाखेरि मजाले हाजिरा पनि उठ्यो, आफ्नो स्वतन्त्र पनि भयो होइन। कसैको दमनमा ए यो गर ऊ गर भन्ने त्यो उसमा तरिकाले पनि चल्नु परेन, आफ्नो शरीर आफ्नो खुसी भने जस्तो तरिकाले हिँड्न पनि पाइयो। अब यसरी व्यापार गरेको हिसाबले के के फाइदा भयो त भन्दाखेरि हजुरसँग परिचय भयो, उहाँ दाइसँग बोल्न पाएँ, चेलीबेटीहरूसँग बोल्न पाएँ होइन।
हो हो।
घरमै मात्रै किचेको पर बस्यो भने घरकै मान्छेले मात्रै चिन्नु, अरू कसले चिन्छ उसलाई, चिन्दैन नि। त्यो भएर व्यापार भनेको रमाइलो पनि भयो, दुई पैसा आम्दानी पनि भयो, खानेलाई फाइदा पनि भयो है। अनि कता के पो भन्नुभयो त, मैले कुरा त त्यता पो गयो है।
होइन, कति बेच्नुहुन्छ भनेको थिएँ, ठिकै छ भनिहाल्नुभयो, 2-3 बोरासम्म बेच्छु भन्ने कुरो गर्नुभयो।
हजुर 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 बेच्छु हजुर हजुर
जस्तै अब विदेश पनि बसेर आयो भन्नुभयो, अहिले नेपालमा यो व्यवसाय गरिरहनु भएको छ,
हजुर हजुर
यसो ब्यालेन्स गर्दा क्या कुन चाहिँ ठिक रहेछ त?
हजुर।
विदेश अर्काको देशमा गएर काम गर्न अथवा आफ्नै स्वदेशमा चाहिँ यसरी कागती बेचेर हिँड्दा कसरी भन्नुहुन्छ, कसरी ब्यालेन्स गर्नुहुन्छ तपाईँ?
अब विदेश पनि नबस्नु होइन, बस्नुपर्छ, तर विदेश बस्दाको पीडा भनेको जतिसुकै कमाए पनि आफ्नो घर परिवारदेखि टाढा हुँदाखेरि हुनुपर्दा नि त्यो जस्तो ठुलो पीडा त अरू मान्छेमा, हामी मानव जातिमा अरू के पो होला र, पैसै मात्रै त ठुलो कुरो त होइन है। अब त्यही विदेश बस्ने हाम्रा यो युट्युबमा हेर्नुपर्छ त्यो साँच्चै हो या होइन, यो झुट हो कि। अब श्रीमान विदेश 5-6 वर्षको छुट्टीमा बसेर आउँदाखेरि घरमा आउँदा न पैसा हुन्छ न श्रीमती हुन्छ है। अनि त्यो खालको विकृति चाहिँ नभइदिए हुन्थ्यो होइन। तर विदेश बस्नु भनेको नराम्रो चाहिँ होइन, कमाएर ठ्याक्क आफ्नो घरबार जोड्नेले जोडेका छ, राम्रो गरेका छन् होइन। अब त्यो विदेशको पीडा चाहिँ एउटा परिवारदेखि टाढा बस्नुको पीडा त्यो चाहिँ साह्रै नराम्रो हो, सबैले त्यो मनन गरेकै कुराहरू हुन् है। अब विदेशको तुलनामा स्वदेशमा यसरी व्यापार गर्दा हजुरले कस्तो लाग्छ, कसरी चाहिँ यसलाई चाहिँ मेन्टेन अथवा ब्यालेन्स भन्नुभयो हजुरले? अब यो भनेको आफ्नो घर आफ्नो छिमेक, मर्दाको मलामी बाँच्दाको जन्ती भने जस्तो। यहाँ अहिले म अप्ठ्यारो भएर बाटोमा कतै लड्यो भने पनि मेरा दाजुभाइहरूले मलाई उठाएर कहाँ लानुपर्ने हो लान्छ है। अब मलाई साह्रो भोक लाग्यो हौ नानी, आज मसँग केही पनि छैन भन्दा पनि ल हौ दाइ यस्तै पाकेको छ ल खाउँ न त भन्ने त यति त हुन्छै हुन्छ यहाँ। तर विदेशमा त्यो हुँदैन, पैसा गोजी गरम छ खानु पायो, गोजीमा छैन कसैले त्यहाँ हेर्ने कुरो पनि हुँदैन, सबै काम गर्नु कमाउनु हिँडेका हो ठाउँ।
हुँदैन।
अब त्यसो हुँदाखेरि अब दुइटै कुरालाई नराम्रो चाहिँ भन्नु म सक्दिनँ, दुइटै राम्रो हो। तर गर्नु सक्दा स्वदेशमै आफ्नो परिवारको साथैमै बसेर कमाउनु सक्दा चाहिँ त्यसलाई चाहिँ विशेष प्राथमिकता म दिन्छु, त्यो चाहिँ राम्रो होला कि भन्ने जस्तो लाग्यो है, मेरो व्यक्तिगत कुरा है यो चाहिँ।
ल, जे होस् हामी निकै लामो कुराकानी गऱ्यौँ।
हजुर हजुर
अन्त्यमा तपाईँ कागती बेचिरहनु भएको छ।
हजुर सर
अब जस्तै यो दोकानमा कागती बेच्नु पर्यो भने उहाँ साउनीहरूलाई सौजीहरूलाई
हजुर।
के भनेर चाहिँ कागती बेच्नुहुन्छ क्या? जस्तै
अब मेन कुरो अहिले गर्मीको सिजन छ। अब जिब्रोले मिठो स्वादिलो खोज्छ चिल्लो चाप्लो, त्यो चिल्लो चाप्लोले हानेर मान्छेलाई हजुरको चाहिँ भुँडी बिगार्ने, पेट बिगार्ने, भुँडी ढाडिने, सुनिने, फुलिने हुन्छ, त्यसको दबाई पनि कागती एक।
कागती
अर्को कुरो थुक्पा चाउमिन मोमोमा कागतीको रस नभई त्यो कुनै स्वादै हुँदैन, त्यसमा पनि कागती। हेर्नुहोस् है, अब पानीमा यसो कागती यसो एक जग पानीमा चाहिँ कालो नुन बिरे नुन दलदल पारेर दुई चारजना कागती निचोरेर ढ्याप्प खाने भनेदेखि त्यसले पनि फाइदा गर्यो, कागती नै आयो त्यहाँ पनि। अनि त्यसो हुँदाखेरि मेरो एक त म अलिकति रसिलो पाराको छु कि हँसिलो पाराको छु कि मलाई सबैले नै प्राय मन पराउनुहुन्छ है।
मन पराउँछ,
अनि मैले कागती है भन्ने बित्तिकै लु न दाइ लु न म पनि राख्छु म पनि राख्छु भन्नुहुन्छ। अब छ भने त त्यो भातको साटो कागती खाने कुरो पनि हुँदैन होइन। अब छ भने त राख्नुहुन्न, छैन भने चाहिँ मसँग प्राय सबैले राख्नुहुन्छ।
राख्नुहुन्छ। रसिलो मान्छे, कागती झन् रसिलो।
हजुर
अब अन्त्यमा एउटा गीत सुनेर छुटौँ न त।
हजुर हजुर, एउटा गीत। आकाशैमा चिल हो कि बेसार, आकाशैमा चिल हो कि बेसार, दुई दिन माया लगाइदेऊ न के छ र। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेल गरौँ मरे त खोला जङ्गलमा, मरे त खोला बगरमा, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र।
ल हस्, धन्यवाद तपाईँलाई।
हजुर नमस्कार, हजुर नमस्कार सबैलाई।